हेर्नुहोस् त, मेरो यति राम्रो धनियाँ खाने बेला भएको छ। नभए यसलाई चाहिँ एकैचोटि खान सकिन्न, अरू ठाउँमा छ टन्नै। यसलाई उखेलेर सुकुटी बनाउनु पर्ला, ड्राई बनाएर। यस्तो राम्रो छ कि चलाइदिएर लगाइपर्छ फेरि। यस्तो राम्रो भएको छ। अर्को ठाउँमा यहाँको चाहिँ बरु अलि पहेँलो पहेँलो भयो, किन हो खै यस्तो भएको? ओहो, पानी त भरेर उत्पातै भएछ नि त। ल साथीहरू, आज चाहिँ म यो धनियाँलाई सबै उखेलेर पखालेर काटेर यसको सुकुटी पाउडर बनाउन गइरहेछु है त। यो अब के अरे उखेल्छु सुरुमा चाहिँ। धेरै राख्यो भने छिपेर जान्छ, बरु यसलाई उखेलेर ड्राई बनाउनु पर्यो, पाउडर कोरिएन्डर पाउडर बनाउनु पर्यो। अरू पनि खाने बेला भएछ नि त, यो छिप्पियो, धेरै भयो, त्यति धेरै खाइँदैन, फ्यामिली थोरै भएर यसलाई यत्तिकै राख्नुभन्दा त सुकाएर राख्नै बेस भनेर उखेल्दैछु साथी हो। बाल्टीमा। यो चाहिँ धेरै छ क्या, यो चाहिँ छोएकै छैन, एकचोटि नै उखेलेको छैन यो चाहिँ। सुनको सुनको झङ्कार मन्तर। यति धेरै, यति धेरै छ। यसलाई केलाएर धोएर सुकाउनु पर्छ गाइज। पहेँलो भयो क्या, अलिक धेरै भइरहेको थियो। ल, जरैसित उखेलेर पखाल्छु, सफा गर्छु। हजुरहरू, मैले चाहिँ धनियाँलाई यसरी काटेर मसिनो गरेर सुकाएको छु, थोरै खानालाई राखेको छु। यति चाहिँ सुकाएको छु, कति दिनमा सुक्छ हेरौँ, कति निस्किन्छ है त। ल, 2 दिनमा चाहिँ मेरो धनियाँको धुलो चाहिँ यतिको भयो है। अब त लोको भयो होला। यो डाँठाहरू चाहिँ अलिकति भएको छैन, के भन्छ अरे, चिसो नै छ यो चाहिँ। 2 दिनमा, 3 दिन भयो साँच्चै। अस्ति हिजो, अस्ति, आज। धुलो पर्छ फेरि, केलाएर हाल्छु।